आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा, आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा। आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा, आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा। खेल खेल गर्दैमा बिरस भयो हजुर बिछोड हुँदामा, हाँसैको माया बस्यो खेल खेल गर्दैमा, बिरस भयो हजुर बिछोड हुँदामा। भन्देऊ चैलाई नभनिदेऊ हजुर अरू कसैलाई, भन्देऊ चैलाई नभनिदेऊ अरू कसैलाई।
मन्धोज कुलुङ् हुनुहुन्छ, उहाँसँग भेटघाट गरेर चाहिँ गफसफ गर्ने र उहाँको सम्पूर्ण कलाहरू पनि पस्किने तयारी गरिराखेको छौँ। अनि तपाईँहरूले भिडियोमा फलो गरिराख्नुहोला र उहाँको दिनचर्या र उहाँले अहिलेसम्म जिन्दगीमा गर्नुभएको हरेक कामहरूको बारेमा पनि हामीले गफसफ गर्नेछौँ। हाम्रो गाइने मन्धोज काकाकोमा चाहिँ आइसकेको छौँ र उहाँलाई भेटिराखेको। उहाँ चाहिँ कुन अवस्थामा हुनुहुन्छ भनेर धेरैजना लागिराखेको होला। उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ। उहाँको स्पेसल व्यवसाय चाहिँ यो रहेछ। उहाँहरू गाईबस्तु पनि पाल्नु भएको छ। आनन्द उहाँ एक्स्ट्रा एक्स्ट्रा काम गर्ने। उहाँको गोरु चाहिँ यो रहेछ।
यो एक्लो गोरु हो, एक्लो जोत्छु म।
एक्लो एक्लो भाइरल गोरु यो होइन त?
भाइरल गोरु। यो पशु चाहिँ मान्छे गुण हली गुण हुन्छ, पशु गुण हुँदैन। यो पशुले जे सिकायो त्यही यसको दिमागमा, मान्छेको
त्यही सिक्छ। ए
दिमाग चाहिँ पशुको खप्परमा पस्छ, अनि त्यो मान्छेकै दिमाग भनौँ न, पशुको ज्ञान हुँदैन, मान्छेकै विवेकले यो चल्ने हो, जे सिकायो त्यही गर्ने हो।
चाल्नु थाल्छ उसले। सिङ्गल जोटेको गोरु यही।
गोरु यही हो, यो भाइरल गोरु। के अरे बैँसा हुँदा त ढुङ्गाको काम गर्थे, अहिले चाहिँ यसरी नै म गर्छु।
हजुर।
अनि यसै अनि ऊ अर्काकोमा लान्छु, घाँस दिइहाल्छ, मेरो खेती छैन यति उ गर्छु, ऊ दुध बेच्छु, अनि दुधले पनि अलिअलि काम गरिहाल्छ। अनि त्यहाँबाट यो गोरु जोत्छु, उहाँ लान्छु, अनि ऊ के अरे एक दुई 500-600मा के अरे जोतिहाल्छु। अनि अब जोडजाम चामल खान मल यसैले यो हेल्पर चाहिँ यति गाईले नै हेल्पर बनाएर दुईजना बुढाबुढी पालेको छ।
दिइरहेछ। पाले।
छोरी र उसको ससुराको छोरा मात्रै
तर मात्रै लास्टमा साउको साउ रहेछ होइन त?
साउको साउ लास्टमा।
साउको साउमा।
अनि पछि सास भएसम्म, अब सास बितेपछि के हुन्छ, अब त्यो लाएको लुगा पनि त्यो जसरी नाङ्गै जन्मियो नि त्यसरी नै जाने सुर हो। हजुर, यो चाहिँ अलिक आउँदैन।
बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गर्यो पिउने बानीले भन्ने यो गीतको धुन होइन। तपाईँले अगाडि पनि गाएर यो हाल्नुभएको छ।
सानो हलोले दुईटा गोरुकै मेलो जान्छ, दुईटा गोरुकै सक्छ।
दुईवटा गोरुकै सक्छ उसले। हालो चाहिँ अलिक सानो तिखो चाहियो।
अब तिखो चाहिन्छ। अब त्यो ठुलो जोडी गोरुले चाहिँ हामीले कसो गर्दो रहेछौँ, धस्दो रहेछौँ, गहिरो जोत्दो रहेछौँ। तर एउटा गोरुले खिर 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 जोतेकै मेसिनको भन्दा चाहिँ डबल गहिरो भइहाल्छ।
डबल गएर।
मेलो पनि दुईटैको जान्छ, दुईटैको मेलो जान्छ।
हजुर, त्यति सक्छ होइन त?
ठुलो पारेर अनि अब त्यो हुँदैन। अब त्यो गोरु त झन् फकाएन भने त होली मन परेन भने त एउटा गोरुले त तान्दैन, नहुँदैन, चर्नुहुन्छ, ओर्लिनुहुन्छ, उक्लिनुहुन्छ, स्पिड जान पाएन, भेटियो।
तान्दैन। तर स्पिड जानु पाएन। तरिका चाहिँ यो होइन त। उसलाई साह्रो पनि परेन।
परेन, उक्लिनुहुन्छ, ओर्लिनुहुन्छ।
नत्र भने त औँला यस्तो गरेर बाख्राहरू छोडिन्थ्यो नि पहिला होइन? त्यो चाहिँ साह्रो पऱ्यो नि त।
त्यो एउटा भाइलाई पनि यसरी नै मैले बाख्रालाई सिकाएको छु। अहिले बनाएर दाम्लो बनाएर बाँधेर लगेको छ।
ए बढी कुदिँदैन त्यसो गर्दाखेरि।
अनि यहाँनिर यो हात एउटा बाँधिदिएपछि अनि अब त्यो भाग्नु पाएन, चर्न पायो भक्कु।
मतलब तपाईँको बुझाइअनुसार चाहिँ सबै दिमागले गर्नुपर्छ, मूर्ख गरेर हुँदैन।
दिमागले गर्नुपर्छ। हुँदैन।
तपाईँको एउटा
यहाँनिर मुखौरी चाहिँ चाहिन्छ। मुखौरी उहिले घोडा को लगम जस्तै लाउनुपर्छ। यहाँ एउटा मुखौरी यसरी बनाएर अनि यहाँनिर कल्ली हुन्छ, त्यो कल्लीबाट चाहिँ दाहिनो देब्रो धागो जान्छ पर अनौमा। अनि हरि भन्दाखेरि त्यो ओरतिरको धागो तान्यो आइहाल्छ।
आइहाल्छ।
अनि मेलो छोड्छ, त्यही तानिदियो आइहाल्छ।
आइहाल्छ।
अनि पछि त अलिकति तान्ने बित्तिकै मेलो छोड्दैन, त्यस्तो
उसले त्यो उसले चाल पाउनु पर्यो, यो तान्दा मैले यो गर्ने हो, त्यो गर्दाखेरि यो गर्ने हो भन्ने कुरो।
पर।
यसको अनि हरेस चाहिँ हुन्छ नि, त्यो सिधा बस्छ त, सिधा बस्छ यहाँ।
हरिस त्यहाँ अहिले हेर्न पाइन्छ, किनभने यो यहाँनिर चाहिँ डोरी पर लाँदो रहेछ र डोरीबाट पो जुवा सुरु हुँदो रहेछ।
हो, चाइनाले चाहिँ के गर्छ? ए
त्यो चाहिँ यस्तोमा जोत्नु हुँदैन। मैले चाहिँ मेरै पाराले लामो भयो नि, लामो भयो नि।
ज्यादा त्यो त लामो भयो नि त, लामो भयो नि त, परसम्म भएन त्यो।
आँसु झराउँदा बिग्रेछ बुद्धि विवेकले गर्दा, यो आँसु झराउँदा आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा।
समग्रमा मन्धोज कुलुङज्यू उहाँसँग भेटिसकेपछि हामीले गफसप गरिरहेको छौँ र उहाँको कला सम्बन्धी चाहिँ तपाईँहरूलाई देखाउनु बाँकी नै छ, त्यसले गर्दा हेर्दै जानु होला। र उहाँले कस्तो तरिकाको जिन्दगी जिराख्नु भएको छ भन्ने कुरो त मैले देखाइसकेको छु र उहाँले जिन्दगी जिउनुको लागि के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँले अब सुनाइराख्नु भएको छ। हेर्दै जानु होला, अझै पनि बाँकी नै छ होइन, धेरै रमाइलो कुराहरू र सङ्गीतहरूमा गीत गाएर पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ।
यसकै काम हो भने त अलिअलि हुन्थ्यो होला।
अनि कतिसम्म पढ्नुभएको छ औपचारिक शिक्षा?
मैले औपचारिक मैले त पढिनँ, म चाहिँ नि 4 क्लाससम्म मात्रै पढेको।
त्यो बेला गाउँमा भनेको कामै गर्नु पर्थ्यो, बाँच्नुको लागि कामै गर्नुपर्छ, पढेर मात्रै हुँदैन भन्ने चाहिँ थिएछ।
त्यो
पुर्खौली जग्गा जमिन सबै छोडेर आउनुभयो?
सबै जग्गा जमिन छोडेर माथि जङ्गल भइरहेको
हजुर। ए अँ
छ। अनि पहिला म आएर आरसिसीमा काम गरेर,
अँ अँ ए।
यस्तै ढुङ्गाको काम गरेर।
जिन्दगीका धेरै उतार चढाव र समय सापेक्ष मान्छे आफ्नो तरिकाले जिउनु पर्ने हुन्छ। त्यही क्रममा हालको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफु छोडेर आउनुभएका मन्धोज कुलुङ उहाँसँगको यात्रा आज उहाँ सँगसँगै हिँडिरहेको छौँ र उहाँको जीवनी, उहाँले भोगेर ल्याउनु भएको चाहिँ विभिन्न परिस्थितिहरू, सङ्घर्षहरू र उहाँले मिठो धुनमा चाहिँ सारङ्गी बजाउनुहुन्छ, त्यसैले गर्दा पनि उहाँलाई भेट्न आएको र उहाँको अहिलेको जिन्दगी चाहिँ यसरी चलिरहेको रहेछ। र तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्दै पनि जानुहोला र हेर्दै पनि जानुहोला है त। अब लगभग 59-60को रेन्जमा पुगिसक्नु भएछ, अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब त सोच त यतिकै, अब यो पहिले नै अब यो व्यवस्थै मेरो यस्तै थियो।
हजुर।
यही व्यवस्थाको हाँगाको फलमा म जिन्दगी बिताउँछु।
तपाईँलाई कतिपय कुराहरू गरियो, सोचेको भन्दा बढी गरियो, कतिपय पुगेन भन्ने पनि लाग्छ कहिलेकाहीँ?
अब यो अहिलेको चालचलन हेर्दाखेरि यसो होइन रहेछ, यसो हुँदो रहेनछ, त्यस्तो हुनु पहिलाको कुराहरू चाहिँ अन्धकारमै रहेछ चाहिँ म सोच्छु।
ए पहिलाको धेरै अन्धकारमा थिएछ, अहिले र पहिलाको तुलना गर्दाखेरि त हामी धेरै अन्धकारमा रुमलिएका थिएछौँ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
पहिले चाहिँ धेरै अन्धकार थिएछौँ। तर त्यो बाउआमै अन्धकारमा रुमालिएको हो, किनभने त्यो बाउआमाले पनि शिक्षा दीक्षा पाएन, किनभने त्यही व्यवस्थामा हुर्केनले त्यसैमा निर्वाह भयो।
हजुर।
अब सकभर बाउआमालाई दोष्ने पनि काम होइन, किनभने अब
त्यो युग नै त्यो खालको थियो।
बाउआमाले पनि बडा त्यतिखेर दुःख त त्यो अब बाउआमाले उनीहरूको के अरे बल शक्तिले त्यति अब सक्दो त गरेको तुल्याएको, छोरा दिमाग लाएर
भएभरको दिमाग लाएर छोराछोरीलाई यो ठाउँमा ल्याउनु खोजेकै हो।
हो खोजेकै हो। तर उहिलेको जस्तो चाहिँ अहिले एउटा कुरो चाहिँ उहिलेको जस्तो गर्न चाहिँ अहिले सकिँदैन, किनभने उहिले चाहिँ बाउआमाले जग्गा जमिन किनेर छोराछोरीलाई चरन पलन पुर्याउँथ्यो।
पुऱ्याउँथ्यो।
अहिले चाहिँ अहिलेको युगमा जग्गा किन्न पनि सकिँदैन, चरन पलन पुर्याउन त कुरै छैन। अनि अहिले चाहिँ के भने सम्पत्ति चाहिँ के हो भनेदेखिलाई अहिले चाहिँ दिमागले कमाउनु पर्ने रहेछ। त्यो गोरु जस्तो बल गरेर होइन रहेछ, दिमागले हो सम्पत्ति कमाउनु पर्ने चाहिँ। त्यो दिमाग छ भने, दिमाग मान्छेको मानवको दिमाग छ भने बाबुआमाको व्यवस्थै चाहिँदैन, आफै उब्जिन्छ।
या अहिलेसम्मको हजुर, बाउआमाले कमाइदिइराख्नु पर्दैन।
पर्दैन। त्यो बाबुआमाको सम्पत्ति त बाबुआमाकै भइहाल्यो।
भइहाल्यो।
अनि अहिले त्यो बाबुआमाको हुने चाहिँ त्यतै अब बाबुआमाको छ भनेर त्यसले कमाउनु जानेन, जान्यौन। बाबुआमाको खानेले चाहिँ कमाउनु जान्दो रहेनछौँ र दुःख पाउनुपर्छ। दुःखले नै अनि सानो व्यवसायबाट चाल पाउने रहेछौँ यो कुरा।
ए अहिलेसम्मको जिन्दगी भोगाइमा चाहिँ तपाईँले त्यो ज्ञान पाउनुभयो होइन त?
यस्तो ज्ञान 15 वर्षमा हो भने अलिअलि मान्छे होइन्थ्यो होला, तर अब
15 वर्षमै यतिको ज्ञान आएको भए होइन?
अलिक मान्छे होइन्थ्यो होला, र अहिले धेरै पछुताउँदैछ।
यो पढ्नु र पढ्नु, तपाईँ पढेर मास्टर डिग्री गर्नुभयो नि त होइन, डक्टर गर्नुभयो भनौँ न, यस्तो रहेछ तपाईँले त भोगेर आएर चाहिँ यसरी गर्नुपर्ने रहेछ। अब अहिले सबैभन्दा मिठो पोइन्ट तपाईँले भनिराख्नुभयो, पैसा धन सम्पत्ति कमाउनु भनेको बलले मिचेर त होइन रहेछ नि, दिमागले मात्रै कमिँदो रहेछ भन्ने कुरो चाहिँ पूर्ण रूपमा थाहा पाउनुभयो यो उमेरमा आइसक्दाखेरि।
दिमागले, दिमागले, दिमागले। अनि
यो खालको दिमाग 15 वर्षमै उमेरकोमा 15देखि 18सम्ममै भएको भए होइन के हुन्थ्यो होला चाहिँ लाग्छ अझ पनि होइन?
भएको भए भएको भए के हुन्थ्यो। तर अहिले पनि यो आधा बिचमा पनि मैले यहाँ आएर त्यहाँ अब मैले पनि बोलैले गरेँ काम।
हजुर हजुर
अब बोलैले पैसा कमाएर चाहिँ यहाँनिर चाहिँ बस्ने अवस्थल अलिकति त्यहाँ किनेकोमा बसिरहेको छु।
हजुर हजुर
अब आफूमै बसिरहनु हो भए त्यो खोस्रे भ्यागुता के अरे कुवाबाट निक्लिन सक्दैन नि, हो त्यस्तै हुन्थ्यो।
बसेको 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 बसेकै त्यसै।
बसेको बसेको त्यहीँ। मेरो छोराछोरीहरू पनि काठमाडौँ नदेख्थे होला, ऊ भोजपुरतिर कता बस्न नदेख्थे होला, त्यहीँ बस्थे होला, त्यहीँ कुन्थे होला। अनि त्यहीँ नै त्यो चाहिँ खोस्रे भ्यागुतै हुन्थ्यो।
त्यहाँको बाउ बाजेको किपटै माया गरेर बसेको भए यसरी बाहिर सन्तानहरूलाई एउटा ठाउँमा देखाउने अवस्था हुँदैन थियो होइन?
त्यो माया बसेको हुँदैन थियो, हुँदैन थियो। तर मैले भन्दा अरू अरूले चाहिँ कति अब छोराछोरीलाई अब ठाउँ देखाउनु सके। अनि अब मैले भन्दा अरू अरूले झन् साह्रो।
हजुर।
म जस्तोले पनि यहाँ नआएको भए यो अवस्थामा नहुन्थ्यो होला, दुःखै हुन्थ्यो माथि।
त्यसले गर्दाखेरि जब पुर्खौली त्यो ठाउँ छोडेर आएर पनि त्यस्तो दुखित हुनुहुन्न, ठिकै मैले निर्णय गरेछु भन्ने चाहिँ लाग्छ होइन त? तपाईँ
खै अब सिके त हो नै, सिकेकै छैन।
यो पनि चलेको गीतको धुन हो होइन एकदमै।
यो भान्सा कोठा हो, यो बस्ने घर यो।
ए बस्ने घर यता, यो भान्सा कोठा।
यो भान्सा कोठा।
चट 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 तपाईँले आउने आउने गीतको बजाइदिनु ल।
हलो जुवा यही हो, हलो जुवा यही हो, हलो जुवा यही हो, हलो जुवा यही हो।
निजी निवास अघि भनेको। ए यो चाहिँ रहेछ। हो हो हो। हारेसको काम गर्यो नि त यसले।
ए यो हो,
एउटा गोरुलाई जोत्ने चाहिँ हारेस।
यी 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 यो हो, यी
एउटा गोरुलाई जोत्ने।
यी जुवालाई ल्याउँछु म।
त्यसो गरेपछि त मजाले तानिहाल्छ त्यो होइन। चिटिक्कैको सट्टैको हुँदो रहेछ।
यी एउटाले तान्छ।
त्यसो गर्दाखेरि उसको त्यो काँध पनि त खाएन, त्यो डोरी त रहेछ त्यहाँ। यो सिंह।
ए
ए ए ए मैले त त्यही डोरी पो काँधमा हुन्छ भनेको होइन रहेछ।
यहाँ अड्काउने होइन, यी यो अड्काउने।
ए
अब यी यो
अँ अँ
ला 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 जुत्ता
को हो?
केटा केटीहरू यी यसरी ए ए साह्रो पो गुटिहालेछ। यी यसरी अल्झाउने अनि ए
ए टक्क रहेछ ल, टक्क।
ए अनि फर्काउँदा ए फिराउँदा सुर्किन्छ, यी यहाँसम्म सुर्किन्छ,
ए मजाले अगाडि पछाडि।
यहाँसम्म सुर्किन्छ, ए सुर्किन्छ।
ए
अनि तान्छ, ए
अँ यसो रहेछ त।
ए ए
यसरी जोतिहाल्छ सिधै। हालो चाहिँ सानो चाहिँदो रहेछ।
सानो
ल तपाईँको यो एकदम कास्टिङ मलाई खतरा लाग्यो।
ल।
यो दिमाग लाएर कसैले यो काम गरेको छैन हौ, यो एक्लै तरिकाले। एउटा त्यो तरिकाले त्यहाँ देखाएको फोटो पनि खिचौँ न। यो चाहिँ
यो दानाको
दानाको, ए हल्का हुन्छ भनेर दानाको राख्यो।
दानाको दानाको
सिधाको सिधै बसिरहन्छ यति भएपछि होइन। यो यति काटी निकाल्यो।
अनि अब फुकायो, यी यसै अल्झायो, अनि अब निकालिहाल्नु पर्यो। यी निकालिहाल्दा नि मिल्छ, सजिलो।
ए सजिलो फेरि। सजिलो। कति राम्रो। यसलाई चाहिँ अरूले पनि हालो बनाउने भयो, किनभने हल गोरु किन्नुभन्दा त सस्तो पनि पऱ्यो नि त सिङ्गल त होइन। अनि पहाडको लागि चाहिँ अत्यन्त राम्रो पनि फेरि।
तर गहिरो चाहिँ अब त्यो जोडीको जस्तो गहिरो चाहिँ हुँदैन।
अँ अँ
योभन्दा गहिरो त हुँदै भएन,
अँ तर रिपिट पनि गरिन्छ नि त।
गरिन्छ।
दोहोरो पनि गरिन्छ नि त, त्यसले गर्दाखेरि ठिकै हुन्छ।
मेसिनले भन्दा गहिरो हुन्छ, यी गहिरो, यी मेसिनले भन्दा गहिरो भइगयो।
मेसिनले भन्दा त गहिरो भइगयो नि त नि, सिधै हो। मजाले झ्याप्पै मजाले होइन।
ए अनि यो मान्छेले नै तान्ने, अनि एउटा गोरुले तानिहाल्छ नि।
ठिक्क। मजाले तानिहाल्छ सर।
ए
एकदमै यो चाहिँ दिमाग लगाएर बनाउनु भएको छ तपाईँले।
ल यस्तो है
यो चाहिँ एकदम दिमाग लगाएर चाहिँ सिङ्गल गोरुले जोत्न मिल्ने खालको चाहिँ बनाउनु भएको रहेछ र उहाँले कास्टिङ पनि मलाई देखाउनु भयो। एकदमै ठिक लाग्यो, यो पहाडको लागि चाहिँ एकदमै उत्तम हुन्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। यो जोडीले जोत्ने, यो सिङ्गलले जोत्ने, यो फेरि फेरि दुईवटा पो रहेछ त हालो पनि फेरि।
जोत्ने, जोडीले जोत्ने।
ए त्यो फाले पनि फेरि स्वाट्टै छिराएको पो रहेछ त एउटा त।
यो मकै, यो मकै, मकै बाँझो जोतेको मैले यसले। यो चाहिँ बाँझो, अब यो अर्को सुरु मकै।
ए
दिठा र भ्यागुर खाएर बाँच्ने यो मेरो जीवन, दिठा र भ्यागुर खाएर बाँच्ने यो मेरो जीवन। बिग्रेछ बुद्धि विवेकले गर्दा हो आँसु झराउँदा, आँधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। भलिबल खेल खेल हेर्न माग्नेले 2-3 हजारमा भन्छ।
अँ तपाईँहरूलाई त्यति 2-3 हजारमा त घाटा हुन्छ, मेहनत पनि छ नि त यसमा होइन?
घाटा हुन्छ, घाटा हुन्छ। छाला खोज्नु पर्यो, अब छाला बाख्रा मार्नु पर्यो,
अँ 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 बाख्राकै छाला मात्रै है यहाँ।
बाख्रा अनि मार्नु पर्यो, बाख्राको छालाले मात्रै बच्छ।
अँ अँ अँ
अरू गोरुको छाला पनि बच्छ, गोरु मार्न पाइँदैन।
गोरो चाहिँ झन् राम्रो होला नि, यसो सम्झिनु, त्यसको त बुट्टा बुट्टा छाला आउला होइन?
बुटाउटा।
ए अँ
तर त्यो चाहिँ अब त्यो यसो त्यो गोरुको छाला देखाउनु पनि राम्रो होइन।
अँ अँ
अब त्यो के अरे निकुञ्जले कुन्जाइदिइहाल्छ।
अँ अँ निकुञ्ज नै।
यो बिनायो
ए त्यो बिनायो, त्यो पनि तपाईँ आफू पनि बिनायो पनि बजाउनुहुन्छ?
होइन, यो भनेको साथीले बनाइदियो कि, मैले यो चाहिँ बजाउन राखेको।
ए अँ
मैले एउटा चिज चाहिँ यो चाहिँ मैले बनाइराखिनँ, तर साथीकोबाट चाहिँ मैले यो हात पारेको।
ए अँ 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 अनि आज चाहिँ अब विशेष गरी अब यो तपाईँले एसटियु आफै पनि बनाउनु हुँदो रहेछ, बाँसुरी पनि सङ्गीतहरू पनि गर्नुहुन्छ र अगाडि पनि भिडियो हामीले देखिराखेको होइन। आज त अब दर्शकहरूलाई होइन यो सारङ्गीको मिठो मिठो धुनहरू पनि त सुनाउनु पर्यो। अँ
अब यो मिठो मिठो धुन सुन।
अँ कुन कुन गीतको के के आउँछ होइन, अनि त्यो पनि सुनाउनु पर्यो। यो फरक फरक दिन्छ कि एउटै सङ्गीत दिन्छ यो दुइटाले?
यो एउटै, अब यो टाइमिङ निकै कस्यो भने सानो बज्छ, अब टाइमिङ ठुलोमा हो भने खोकुलो भने खोकुलै बज्छ, यो चाहिँ खोकुलोमा।
अँ अँ ए अँ अँ ए अँ अँ तपाईँ कुनै सङ्गीत क्लास लिनु भएन, सङ्गीत अध्ययन गरेको पनि होइन, तपाईँको इच्छाले नै जन्मनु भएको।
इच्छाले नै।
जहाँ इच्छा त्यहाँ उपाय भन्छ होइन, ठ्याक्कै त्यही देखियो।
त्यो गर्यो अनि यसले चाहिँ यहाँको मैलाहरू सफा गर्छ, अनि मात्रै घर सानिदिन्छ।
अँ ए ए अँ अँ ए त्यो चाहिँ मलाई त त्यसले चाहिँ के खोस्रो केही बनाउने कि के हो जस्तो लागेको, तर त्यसलाई चाहिँ सफा गर्ने चाहिँ रहेछ।
सफा गर्ने काम हो।
ए अँ
टाइमिङ कस्नु
अँ सबै मिलाउनु पऱ्यो एकहुल। अँ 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 त्यसले चाहिँ घरिघरि सफा गर्नुपर्छ।
सफा, यो पसिना आएको छ।
ए मैले चाहिँ त्यसले चाहिँ के गर्छ लागेको नि। कतिवटा जति सारङ्गी बनाइसक्नुभयो अहिलेसम्म?
सारै त थुप्रो 20-25वटा फ्याँकेँ मैले,
ए बनाउँदै बनाउँदै
फुटे पनि।
त्यति मध्येमा बेचेको चाहिँ?
मैले साथीभाइहरूलाई माथि एउटा सुरेन्द्रलाई दिएँ साथी भनेर, अनि बेचेको छैन, कसैले मागेन पनि।
अँ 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 ए सबै गीतको धुनहरू बजाउनुहुन्छ नि तपाईँ?
खै अब सिके त हो नै, सिकेकै छैन।
अँ अँ यो पनि चलेको गीतको धुन हो होइन, एकदमै। चट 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 तपाईँलाई आउने आउने गीतको बजाइदिनु ल।
यो चाहिँ अलिक आउँदैन,
बोतलको पानीले आँखा सानकै सानीले इज्जत गर्यो पिउने बानीले भन्ने यो गीतको धुन होइन, तपाईँले अगाडि पनि गाएर यो हाल्नुभएको छ।
अलिक टिप्नै गाह्रो पर्यो। अनि
झिमझिम पारेलीले।
त्यो बोतलको पानी चाहिँ खासमा यसो यसो हो कि यो चाहिँ साह्रै आउँदैन।
यो त सङ्गीतकारहरूले प्रायः यो बजाउँछ, यो धुन तपाईँले बजाइराखेको होइन, अनि एकदमै सफ्ट छ। तपाईँले गीत गाएर पनि अगाडि स्वर पनि तपाईँको त राम्रै, आज चाहिँ रुगा लागिरहेछ भनिराख्नु भएको छैन अघिदेखि, नत्र भने गाउन जति सकेको जति आउँछ, स्वर खस्रो भए पनि जस्तो भए पनि गीत गाइदिनुहोस् त।
मेरो चाहिँ पहिला बिग्रेको बुद्धि है, बिग्रेको बुद्धि। बिग्रेछ बुद्धि विवेकले गर्दा यो आँसु झराउँदा, बिग्रेछ बुद्धि विवेकले गर्दा यो आँसु झराउँदा, आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा, आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा। संसारको मामला छोटो जिन्दगी हे दिदी दाजु भाइ, संसारको मामला छोटो जिन्दगी हे दिदी दाजु भाइ, कति दिन बाँच्छौँ बाँचेको सम्म प्रेम डोरी दसौँ है, कति दिन बाँच्छौँ बाँचेको सम्म प्रेम डोरी दसौँ है। संसारमा बस्दा झन् काम गर्दा खाँचोले मिच्यौ है, संसारमा बस्दा झन् काम गर्दा थिच्यौ है। बिग्रेछ बुद्धि विवेकले गर्दा यो आँसु झराउँदा, आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। उहिलेको दुःख त्यो खाने चामल कहाँ गर्ने डिमान, उहिलेको दुःख त्यो खाने चामल कहाँ गर्ने डिमान। दिठा र भ्यागुर खाएर बाँच्ने यो मेरो जीवन, दिठा र भ्यागुर खाएर बाँच्ने यो मेरो जीवन। बिग्रेछ बुद्धि विवेकले गर्दा हो आँसु झराउँदा, आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। भलिबल खेल हेर्न जाँदा बाबैले करायो, भलिबल खेल हेर्न जाँदा बाबैले करायो। चेताउनी होस् भनेर होला झन् ज्ञान हरायो, चेताउनी होस् भनेर होला झन् ज्ञान हरायो। बिग्रेछ बुद्धि विवेकले गर्दा यो आँसु झराउँदा, आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। जहिले काम मात्र गरिन पर्ने कम्बर कसेर, जहिले काम मात्र गरिनु पर्ने कम्बर कसेर। 10 वर्षदेखि यो उमेर भयो जङ्गल बसेर, 10 वर्षदेखि यो उमेर भयो जङ्गल बसेर। बिग्रेछ बुद्धि विवेकले गर्दा हो आँसु झराउँदा, आधीमा धेरै गई गयौ जुनी गाई बाख्रा चराउँदा। गाउँघर बस्न मन त लाग्यो दुःखले दिएन, गाउँघर बस्न मन त लाग्यो दुःखले दिएन। रिस्ता र मित्र अर्काको बाहेक कोही आफ्नो थिएन, रिस्ता र मित्र अर्काको बाहेक कोही आफ्नो थिएन। बिग्रेछ बुद्धि विवेकले गर्दा हो आँसु झराउँदा, आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा। आधीमा धेरै गई गयो जुनी गाई बाख्रा चराउँदा।
गर्दैमा बिरस भयो हजुर बिछोड हुँदामा, हाँसैको माया बस्यो खेल खेल गर्दैमा, बिरस भयो हजुर बिछोड हुँदामा।
बिरसै भयो हजुर बिछोड हुँदामा, कसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा,
भन्देऊ चैलाई नभनिदेऊ अरू कसैलाई, भन्देऊ चैलाई नभनिदेऊ अरू कसैलाई।
कसैलाई नभनिदेऊ हजुर अरू कसैलाई, कसैलाई नभनिदेऊ हजुर अरू कसैलाई।
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गर्यो पिउने बानीले।
को पानीले आँखा सन्काई सानीले इज्जत गर्यो पिउने बानीले।
एउटा हातले चुरा ताने अर्को हातले बोतल, मुलतैमा फसे म त धाउन थाले होटल।
बोतल होटल
बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गर्यो पिउने बानीले।
पानीले आँखा सन्काई सानीले इज्जत गर्यो पिउने बानीले।
मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। ए आजकलको जमाना त रमाइलो हुन्छ, आजकलको जमाना त रमाइलो हुन्छ। गैरी खेत भन्ने ठाउँमा खेतीपाती चल्छ, हलीगोरु बोलाएर हिलो माटो साउँछ, किन होला कानुनलाई पो व्यवहार गर्न लाउँछ। बल्ल बल्ल यो बन्धन छिनायो, कुदेउ गाइयो ज्ञान बिनायो तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाहा बोलाउन खोजेको आफ्नै ठानेर। गोजीमा दम छैन मेरो गोजीमा दम छैन, कान्छीलाई घुम्न लान्छु त भन्छु गोजीमा दम छैन, गोजीमा दम छैन मेरो गोजीमा दम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
ल सबै चाहिँ आजको भिडियो पनि अब सुनिसकियो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। होइन, अब म आफै त कहाँ हुन सक्थेन, तपाईँहरूले मलाई बनाउनु भएको भनौँ।
हजुर हजुर
तपाईँले भन्नुहुन्छ अब यतिखेर तपाईँ सङ्गीत बजाउँदा यति के अरे राम्रो सङ्गीत बजाउनुहुन्छ, यो बजाउनुहुन्छ बनाउनुहुन्छ भन्नुहुन्छ, तर मैले चाहिँ नि तपाईँहरू मार्फत मात्रै म यो उकालो जान सक्छु।
हजुर।
मैले यो म मात्रै भए त यही स्थानमै बसिरहन्छु।
तपाईँले कति मजाले बुझिदिनु भएको रहेछ। अब कतिपयले त के हुन्छ भने अब यो त भित्रै कुण्ठित भएर रहिरहन्थ्यो, तपाईँ त राम्रो राम्रो सङ्गीतहरू यहाँ बजाउनुहुन्छ, तर पनि बाहिर श्रोताहरू दर्शकहरूमा जाँदैन, तर लगिदिनु भयो भनेर तपाईँले कस्तो मिठो कुरा गर्नुभएको छ।
यो त तपाईँ मार्फत चाहिँ म राम्रो भएको छु। यो तपाईँहरू नहुनु हो भए यसरी चाहिँ तपाईँहरू आउनु नभएको भए यो बजाउँथ्यो, बज्थ्यो, यही कोठाभरि मात्रै गुन्जिन्थ्यो, अरूतिर त्यो कसैले थाहा नहुन्थ्यो, कसैको कानमा पनि राम्रो नहुन्थ्यो, त्यो पुग्दैन थियो। दोहोऱ्याउनु भएको लागि तपाईँलाई धन्यवाद।
हस् त, हस्। बस मिठो धुन चाहिँ उहाँले बजाएर हामीलाई चाहिँ सुनाइसक्नु भएको छ र वास्तवमा यो गीतमा चाहिँ उहाँको जीवनी नै गाँसिएको छ। यसमा शब्दहरू प्रगात अनि म्युजिक यसरी भरेर चाहिँ उहाँले कला सुन सक्नुभएको छ।
तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। उहाँको एपिसोडहरू चाहिँ पछिल्लो समय पनि आउनेवाला छ। उहाँ चाहिँ आज विशेष गरी चाहिँ अलिकति स्वर चाहिँ रुगा लागेको छ भनिरहनु भएको छ, त्यसले गर्दा पनि स्वर राम्रो आएर पनि वास्तविक उहाँले आफैले रच्नुभएको गीत शब्दहरू चाहिँ हामीले सुनिसक्यौँ। तपाईँहरूले कमेन्ट गर्नुहोला। अर्को भिडियोमा पनि यस्तै उहाँको कलाहरू चाहिँ तपाईँहरूले चाहँदाखेरि फेरि पनि हामीले जोड्नेवाला छौँ। तपाईँहरूलाई बाचा गर्छु नेक्स्ट टाइममा चाहिँ उहाँको नयाँ कलाहरू पनि तपाईँहरूलाई देखाउनेछु। आज भने चाहिँ विशेष उहाँको कलालाई सम्मानका साथ राखेर यहाँहरू बिच राखेर चाहिँ आजको भिडियो यहीँ म इन्डिङ गर्न चाहन्छु। अनि केही भन्न चाहनुहुन्छ कि हाम्रो दर्शक श्रोताहरूलाई
खै अब उति विवेक छैन मसँग। अब उहाँहरूले पक्कै पनि नराम्रो भए पनि उहाँहरूले चाहिँ राम्रै ठान्नु भएको होस् भनेर म भन्न चाहन्छु।
रिक्वेस्ट गर्न चाहनुहुन्छ होइन त?
र अनि कमेन्ट नै गरिदिनु हुन अनुरोध गर्दछु।
अझै नयाँ नयाँ कलाहरू तपाईँको देख्न चाहनुहुन्छ भने कमेन्ट गर्दाखेरि फेरि हामी तपाईँको अरू कलाहरू पनि बाँकी भिडियोमा ल्याउन सक्छौँ होइन त?
हजुर हजुर।
बस तपाईँहरूले सुनिसक्नुभयो भन्दै आजको हाम्रो यस भिडियोको भाग यहीँ इन्डिङ गर्छु। हस् त, बाई।